भर्खरै जन्मेको बच्चालाई मह खान दिन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। यो भर्खरै जन्मेको बच्चादेखि लिएर 1 वर्ष मुनिको बच्चासम्मलाई चाहिँ मह खान दिनु हुँदैन, किनभने यसले गर्दाखेरि यसमा भएको ब्याक्टेरिया जसलाई हामीले बोटुलिजम, क्लोस्ट्रिडियम बोटुलिजम भनेर भन्छौँ, त्यसको स्नायु प्रणालीमा असर गर्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि यो बोटुलिजमको रिस्क बढी हुने भएको भएर मह चाहिँ सकभर जन्मिने बित्तिकै पनि खुवाउन मिलेन र सकभर चाहिँ 1 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ नखुवाउनु होला भनेर वैज्ञानिक आधारहरू धेरै छन् है त। त्यस्तै गरेर 1 वर्षको मुनिको बच्चालाई अब धेरै जसो हामीले आयुर्वेदिक थोपा औषधिहरू पनि दिने गरेका छौँ र कतिपय ठाउँहरूमा चाहिँ नि यो जन्मघुटी अनि त्यस्तै गरेर ग्यास फाल्नको लागि भनेर ग्राइप वाटर यस्तो मेडिसिनहरू चाहिँ युज गरेको पाइन्छ। सकभर चाहिँ नदिनु होला, यो जन्मघुटी पनि ग्राइप वाटर पनि नदिँदा बेटर हुन्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ नि हाम्रो बच्चाहरूलाई 1 वर्ष मुनिको बच्चाहरूलाई अरू नदिने कुराहरूको बारेमा कुरा गरौँ। 1 वर्ष मुनि नुन सकभर थपेर खुवाउन आवश्यक छैन, गाई भैँसीको दुधहरू दिन आवश्यक छैन, मैले अघि नै भनिहालेँ है त। त्यस्तै गरेर भर्खरै जन्मेको बच्चाहरूलाई चाहिँ यो आँखामा गाजल लगाउन, त्यस्तै गरेर कानमा तेल पनि नहाल्नको लागि तपाईँहरूलाई सुझाव दिन्छु है त।